भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा माग गर्दै प्रतिपक्षले अवरोध गरेपछि रोकिएको प्रतिनिधि सभा बैठक सूचना टाँस गरेर बुधबार बिहान 11 बजेका लागि बोलाइयो। मानव तस्करीसँग जोडिएको भिजिट भिसा प्रकरण अन्तर्राष्ट्रिय विमानस्थलभित्रकै भ्रष्टाचार राजनीतिक संरक्षण बिना सम्भव नरहेको सांसदहरूको जिकिर। उच्च स्तरीय छानबिन समिति बनाएर गृहमन्त्रीमाथि अनुसन्धान गर्न माग, राजीनामा दिन पनि सुझाव। सशस्त्र द्वन्द्वको समयमा भएका मानव अधिकार उल्लङ्घनका घटनाका पीडितहरूको न्याय र परिपूरण चिन्ताको विषय भएको भन्दै संक्रमणकालीन संयन्त्रहरूले पीडित केन्द्रित भएर काम गर्नुपर्नेमा राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरको जोड। घटनाका पीडितहरूको न्याय र परिपूरणका लागि राज्यका निकायहरूले कुशलतापूर्वक आफ्नो जिम्मेवारी पूरा गर्नेमा आयोग विश्वस्त रहेको भनाई। चालु आर्थिक वर्षको हालसम्म मानव अधिकार उल्लङ्घन सम्बन्धी 58वटा उजुरीहरू दर्ता भएको र यसअघिका समेत गरी चालु आर्थिक वर्षमा 164वटा उजुरीहरू फर्च्युट गरिएको जानकारी। आयोगबाट अनुगमनको कार्यमा खटिने कर्मचारीका साथै मानव अधिकार रक्षकहरू उप धम्की, दुर्व्यवहार र आक्रमण जस्ता घटना भइरहेकोमा चिन्ता व्यक्त। राजपत्र अङ्कित विशिष्ट श्रेणीका 10 सचिवहरूको सरुवा गर्ने सरकारको निर्णय। सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सदनमा पेश गर्न मन्त्री परिषद बैठकले स्वीकृति प्रदान गरेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङद्वारा जानकारी। जापान सरकारबाट छात्रवृत्ति परियोजनाका लागि प्राप्त हुने करिब 53 करोड 76 लाख बराबरको अनुदान सहायता तथा EPS मार्फत नेपाली नागरिकलाई रोजगारीका लागि कोरिया पठाउने सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने निर्णय। जापान सरकारबाट छात्रवृत्ति परियोजनाका लागि प्राप्त हुने करिब 53 करोड 76 लाख बराबरको अनुदान सहायता तथा EPS मार्फत नेपाली नागरिकलाई रोजगारीका लागि कोरिया पठाउने सम्बन्धी समझदारी पत्र स्वीकृत गरिने। गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता खारेजीका लागि सर्वाधिक अनुकूल समय आएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको जिकिर। केही समयदेखि पानी बराबरको अवस्थामा रहेका राजावादीहरू अहिले एक ठाउँमा आएको भन्दै आफ्ना एजेन्डाका लागि अनुकूल समय भएको दावी। राष्ट्रिय सहमति भए वीरेन्द्र शाहलाई राजा बनाउन सकिने र यसका लागि पूर्व राजा ज्ञानेन्द्र पनि तयार हुनुपर्ने भनाई। पार्टीको कार्यक्रमलाई प्रधानमन्त्रीले भड्काउन खोजेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनको आरोप। सरकारको तर्फबाट मुठभेड निम्त्याउने क्रियाकलाप भएको टिप्पणी। जेठ 15 गते बिहिबार हुने आफूहरूको कार्यक्रम शान्तिपूर्ण हुने भन्दै 2000 भन्दा बढी स्वयंसेवक परिचालन गर्ने जानकारी। यातायात व्यवसायीद्वारा 7 बुँदे माग राख्दै आन्दोलनका कार्यक्रम घोषणा। मुलुक संघीय संरचनामा गएसँगै प्रदेश सरकारले ऐन नियमहरू कार्यान्वयन गर्दा सार्वजनिक यातायात क्षेत्र नै धराशयी बनी विस्थापित हुने क्रम बढ्दा 13 खर्ब लगानी जोखिममा परेको भनाई। मन्त्रालयमा ज्ञापन पत्र बुझाउने, मुख्यमन्त्रीलाई मागपत्र दिने तथा कालो झण्डा सहित देशभर विरोध तथा आन्दोलनको कार्यक्रम गर्ने भन्दै जेठ 19 गतेदेखि देशभर अनिश्चितकालीन बन्दको घोषणा। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले राजीनामा दिने अवस्था सृजना गर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जिकिर। नेपाल समाजवादी पार्टीसँगको एकताका विषयमा कुनै विवाद नरहेको भन्दै महेन्द्र राय यादव महाधिवेशनका क्रममा माओवादीमा आउने दावी। बाबुराम भट्टराईले धेरै तह उत्रेर आफूमाथि अभिव्यक्ति दिने गरेको टिप्पणी। भिजिट भिसा प्रकरण भ्रष्टाचारको मात्र नभई मानव तस्करीको विषय भएकाले गम्भीर भएर छानबिन हुनुपर्ने रासपाका सांसद गणेश पराजुलीको माग। मानव तस्करी भइरहेको उजुरीको अनुसन्धान नगरेर गृह प्रशासनले त्यसलाई प्रश्रय दिएको आरोप। अध्यागमनबाट भिजिट भिसा मार्फत नेपालीहरूलाई बेच्ने प्रकरणमा राज्यको निकायहरू नै जोडिएकाले गृहमन्त्री रमेश लेखकको राजीनामा केवल नैतिकताको विषय मात्रै हुन नसक्ने तर्क। सत्य तथ्य छानबिन गरी दोषीलाई कडा कारबाही गर्न माग। बाजुराको जगन्नाथ गाउँपालिका 2 काँडाकोटमा नेपाल टेलिकमको जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, अन्य 2 घाइते। नेपाल टेलिकम बाजुराका प्रमुख लोकबहादुर खड्का, चालक नन्दराम महता र जीपमा सवार रविन्द्र धामीको मृत्यु भएको सुदूरपश्चिम प्रहरी ट्राफिक कार्यालय अतरियाद्वारा जानकारी। सदरमुकामबाट टेलिकमको टावर मर्मतका लागि जगन्नाथ गाउँपालिकातर्फ गइरहेको बेला काँडाकोटमा जीप 80 मिटर तल खसेको प्रहरीको भनाई। सेनाको हेलिकप्टर मार्फत थप उपचारका लागि घाइतेहरूलाई नेपालगञ्ज मेडिकल कलेज रेफर गरियो। विश्वकीर्तिमानी आरोही कामरिता शेर्पाले 31औं पटक सगरमाथा आरोहण गरे। मंगलबार बिहान 4 बजे सगरमाथाको शिखरमा पुगेर यसअघि आफैले बनाएको कीर्तिमान रेकर्ड तोडे। सोलुखुम्बुको थामे गाउँमा जन्मेका शेर्पाले 31औं पटक सगरमाथाको शिखरको आरोहण गरेर विश्व कीर्तिमानी कायम गरेको नेपाल पर्यटन बोर्डद्वारा जानकारी। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष राष्ट्रिय सतर्कता केन्द्रद्वारा आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन पेश। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मंगलबार केन्द्रका सचिव सर्जु कुमार वैद्यबाट प्रतिवेदन बुझ्दै सुशासन र विकासको मुख्य कार्यभार लिएर वर्तमान सरकार बनेकाले प्रभावकारी रूपमा काम गर्न प्रधानमन्त्री ओलीको निर्देशन। भ्रष्टाचार विकास र सुशासनको शत्रु भएकाले यसको नियन्त्रणका लागि सबैको साझा प्रयास हुनुपर्नेमा जोड। हिमालको संरक्षण सबैको साझा कर्तव्य भएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेको भनाई। हिमाल आरोहणमा सफलता हासिल गर्ने सम्पूर्ण समिटियरहरूप्रति बधाई दिँदै हिमाली संस्कृतिको संरक्षण र भविष्यका पुस्ताका लागि हिमाल सुरक्षित राख्नुपर्ने आवश्यकता रहेको धारणा। सरकार पर्वतारोहणको प्रवर्धनका लागि पूर्वाधार, तालिम र वातावरणीय सुरक्षालाई प्राथमिकतामा राखेर काम गरिरहेको भन्दै पर्यटनसँगै स्थानीय समुदायको समृद्धि र जीवनस्तरमा सुधार ल्याउन प्रतिबद्ध रहेको जिकिर। श्रम गर्न गएका नेपाली श्रमिकलाई गन्तव्य देशले दासको व्यवहार गर्न नपाइने श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको भनाई। श्रम मन्त्रालय, स्विस सरकार र आईएलओको अन्तर्राष्ट्रिय तालिम केन्द्र आईटीसीद्वारा मंगलबार धुलीखेलमा श्रम सम्झौताको विकास, सौदाबाजी र कार्यान्वयन सम्बन्धी आवासीय तालिमको उद्घाटन गर्दै वैदेशिक रोजगारीमा गएका नेपाली श्रमिकलाई सधैँ सम्मानपूर्ण व्यवहारको अपेक्षा नेपालले राख्ने गरेको धारणा। गन्तव्य देशले श्रम गर्न गएका नेपाली श्रमिकहरूलाई स्थानीय नागरिक सरह नै आधारभूत अधिकार पाउने हैसियत कायम गर्नुपर्नेमा जोड। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलद्वारा आर्थिक वर्षका बजेटका बारेमा ब्रिफिङ। राष्ट्रपति भवन शीतल निवास पुगेर मंगलबार मन्त्री पौडेलले 2082-83 को आर्थिक वर्ष बजेटका बारेमा ब्रिफिङ गर्नुभएको राष्ट्रपतिको स्वकीय सचिवालयद्वारा जानकारी। सरकारले संवैधानिक व्यवस्था अनुसार नै यही जेठ 15 गते बिहिबार बजेट ल्याउँदै। धादिङको थाक्रे गाउँपालिका 7 स्थित सोताङ खोलाको पुलमा भङ परेपछि ठप्प भएको यातायात पुनः सञ्चालनमा आयो। पुलमुनि डाइभर्सन बनाएर वैकल्पिक बाटो तयार गरी यातायात पुनः सञ्चालन गरिएको बागमती प्रदेश ट्राफिक कार्यालयका प्रमुख तथा एसपी नरेश राज सुवेदीद्वारा जानकारी। पुलमा क्षति भएर आवागमन पूर्ण रूपमा रोकिएकोमा एम्बुलेन्स लगायतका अत्यावश्यक सेवाका गाडीहरू पठाइएको भनाई। काभ्रे पलाञ्चोक र सिन्धुपाल्चोक जिल्लामा संयुक्त रूपमा विपद प्रतिकारी अभ्यास गरियो। स्थानीय स्रोत साधनको प्रयोग गरी विपदको समयमा उद्धार, water river crossing rescue, pulling विधि प्रयोग गरी उद्धार, हाई लाइन रेस्क्यू लगायतको अभ्यास सम्पन्न। विपद पूर्व तयारीलाई प्राथमिकता दिनुपर्नेमा मेलम्ची नगरपालिकाकी उपप्रमुख उमा प्रधानको विशेष जोड। म्याग्दीको धौलागिरी गाउँपालिका 3 मुना स्थित दरखोला जलविद्युत आयोजनामा सडक खन्ने क्रममा पहिरोमा पुरिएर एकजनाको मृत्यु। जलविद्युत आयोजनाको पाइपलाइनका लागि निर्माणाधीन कुनौटा दर सिलबाङ मोटर बाटो खन्ने क्रममा खसेको पहिरोमा पुरिएर स्याङ्जाको चापाकोट नगरपालिका 8 घर भएका एक्सकाभेटर चालक 32 वर्षका खेमराज कुमालको घटनास्थलमा मृत्यु भएको प्रहरीद्वारा जानकारी। शव परीक्षणका लागि प्रदेश अस्पताल बेनी पठाइएको ताकम प्रहरी चौकीका प्रहरी सहायक निरीक्षक विक्रम तिवारीको भनाई। राजनीति गर्नेहरूले नैतिकता र संस्कारमा अडेर बस्नुपर्ने नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। कंग्रेसका नेता कार्यकर्ताहरूले गलतलाई गलत भन्न सिक्नुपर्ने भन्दै समाजमा गलत प्रचार हुने कामले कंग्रेसलाई कमजोर बनाउने तर्क। नेपाली कंग्रेस सरकारमा भए पनि सत्तामा नभएको आभास भएको जिकिर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको टिप्पणीमाथि रुस असन्तुष्ट। ट्रम्पको टिप्पणी भावनात्मक रूपमा रुसमाथि खनिएको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्रो पेस्कोभको आरोप। युक्रेन विरुद्ध 355 वटा ड्रोन प्रहार गरेको र 96 वटा ड्रोनलाई ध्वस्त पारेको रुसी रक्षा मन्त्रालयको दावी। रुस र युक्रेनलाई शान्ति वार्तामा बसी युद्ध अन्त्य गर्न अमेरिकाको दबाव। Tiptop new diamond sports club नवौं PM cup NBL लिगको महिलातर्फ फाइनलमा प्रवेश। पोखरा रङ्गशाला स्थित कभर्ड हलमा मंगलबार भएको दोस्रो खेलमा नेपाल एपीएफ क्लबलाई 3-0 को सोझो सेटमा हराएसँगै न्यू डायमन्ड फाइनलमा। नतिजापछि साबिक विजेता नेपाल पुलिस क्लबले पनि फाइनलमा स्थान बनायो। यसअघि भएको पहिलो खेलमा कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा हराउँदै त्रिभुवन आर्मी क्लबले सान्त्वना जितका साथ प्रतियोगिताको अन्त्य गर्यो। अन्तर्राष्ट्रिय जुडो च्याम्पियनसिपमा नेपाली खेलाडीले 5 स्वर्णसहित 10 पदक जिते। बंगलादेश क्रीडा सिका प्रतिष्ठान बीकेएसपी कप आमन्त्रण अन्तर्राष्ट्रिय जुडो च्याम्पियनसिपमा नेपालले थप 1 रजत र 4 काँस्य जित्दै उपविजेता बन्यो। बंगलादेशको बीकेएसपी टोली 6 स्वर्ण, 8 रजत र 10 काँस्यका साथ टिम च्याम्पियन बन्न सफल।